अब चिनिहाल्यो नि अब चिनिन्छ, फुल भिडियो छ।
म छोड्दिनँ, आम मान्छेको लागि सुरक्षा दिएर लिएर जाने हो, तपाईँलाई जानकारी उसले जानकारी दिनु पर्दैन, कसको संरक्षणमा छ भन्ने कुरा देखिएन।
भिडियो नै छ त मान्छेको।
म सेफ छैन भने भन्नुहोस्, म यहाँ सुरक्षित छैन मैले भन्नु।
छैन।
मलाई डर चाहिँ छैन, तर तपाईँहरूले सुरक्षा दिन सक्नु भएन। मलाई हाने हो।
तपाईँको सुरक्षाको लागि त म आफै खटिरहेको थिएँ।
गाडी रोक्नु पर्यो, तपाईँले त्यो र्यालीबाट त्यो मान्छे समाउनु पर्यो, गर्नु पर्यो, त्यो थाहा हुनु पर्यो, मान्छेलाई कारण समाउनु पर्यो नि, मान्छे समाउनु पर्यो नि। अहिले अरूहरूलाई होला, हाम्रो त्यहाँ त्यत्रो गाडी हिँडिरहेको छ एउटा। तर मसँग हिँड्नुभएका साथीहरू, शुभचिन्तक साथीहरू भोकभोकै, तपाईँलाई थाहा छ चाउचाउको प्याकेटबाट आफ्नो पैसा खर्च गरेर हिँड्नुभएको साथीहरू उहाँहरू कसैको मासु भात रक्सी खाएर हिँड्ने मान्छेहरू होइन। मैले सुनेअनुसार त्यो रक्सी खाएको मान्छेहरू हिँडिरहेको छन्, त्यहाँ आक्रमण गऱ्यो भन्ने सुनेको छु, अपुष्ट सुनेको छु मैले। यो आक्रमण भइसकेपछि के कसलाई सुरक्षा दिन्छ प्रहरी? कसरी सुरक्षित हुने?
होइन, अहिले यो देख्दा त धेरैले चाहिँ एउटा चिन्ता व्यक्त गर्नु सक्छ कि तपाईँमाथि आक्रमण भएको हो कि भन्ने पनि चर्चा।
मैले कसरी सुरक्षित महसुस गर्ने? मैमाथि भयो, को माथि भयो? म यहीँ छु, यहाँनिर आक्रमण भयो, मैमाथि भएको आक्रमण न हो। मलाई म थिएँ भाइभित्र थिएँ कि बाहिर थाहा छैन त, मैले त मै सम्झेर हान्नुभयो होला।
एक गाडी पछाडि भएको हो नि त, एक गाडी अगाडि छ हाम्रो।
म एक गाडी अगाडि छु,
प्रहरीको अगाडि यो घटना भएको छ।
प्रहरीको अगाडि हो र जसले यहाँ ढुङ्गा हान्यो उसलाई लिएर अहिले
प्रहरी सँगै छ यार, प्रहरी सँगै छ।
अझै पनि सँगै छ।
तपाईँ र म अहिले कुरा गरिरहेछौँ नि। अहिले तपाईँ र म कुरा गर्दा नेपाल प्रहरीले त्यो ढुङ्गा हान्ने मान्छेलाई सुरक्षा दिएर र्याली भर्खर चलाइरहेछ भने अहिले 2 किलोमिटर पर जानुहोस् न, चलिरहेछ अहिले कुरा गरिरहँदाखेरि ऊ समाइएको छैन, त्यो रोकिएको छैन र्याली। के को लागि हो यो? कसरी सुरक्षित हुन्छ मान्छे यहाँनिर? त्यस कारणले मेरो सुरक्षाको कुरा होइन, स्वस्थ प्रतिस्पर्धा गर्ने, स्वच्छ प्रतिस्पर्धा गर्ने, गुन्डागर्दी गर्ने यो चिज चल्दैन। यसरी प्रतिस्पर्धा गर्ने हो भने मैले आजसम्मको एउटा मैले आफ्नो प्रतिस्पर्धीको नाम समेत लिएको छैन, उहाँहरूको बारेमा कोही कुराकानी गरेको पनि होइन, हामी नजानेको होइन, थाहा नचिनेको मान्छेहरू होइन उहाँहरू। तर मलाई त्यसमा सरकार छैन। म स्वच्छ प्रतिस्पर्धामा विश्वास गर्छु, म लोकतन्त्रमा विश्वास गर्छु, मलाई विश्वास छ, मलाई प्रहरी छ, प्रशासनसँग विश्वास थियो। आज मलाई प्रश्न भयो, आज जुन यो घटना भयो यो सामान्य घटना होइन, यो घटना सामान्य होइन तर ठिक छ। मैले यहाँ भनिसकेपछि पनि अहिले र्याली चलिरहेको छ, यतिखेरसम्म र्याली चलिरहेको छ। यहाँ भएको प्रहरीले यहाँ घटना भइसकेपछि के गर्नु पर्थ्यो, यहाँ झडप भयो भन्नु पर्थ्यो नि। मलाई थाहा भएपछि यहाँ घाइते हुनुहुन्छ एकजना साथी हुनुहुन्छ मेरो, उहाँ घाइते, उहाँको हातमा उहाँले रोक्नुभयो। आएर म त्यहाँबाट यहाँ आएर पुलिसलाई बोलाएर पुलिसलाई आएपछि बल्ल उहाँ एक्सन लिँदै हुनुहुन्छ। प्रहरी कसको सुरक्षाको लागि, कसका लागि प्रहरीले काम गर्ने? यो राम्रो भएको छैन, यो गलत भएको छ।
ढुङ्गा सामान पऱ्यो नि त।
सुरक्षा।